ल नमस्कार, जय नेपाल। यो तातो गर्मीमा तपाईँ आइदिनु भयो, म तथ्य बिना बोल्दिनँ। तपाईँकै घर वरिपरि के के भएको छ सुनेर जानुहोला। बेलुका गएर वडा अध्यक्षलाई यसो च्याप्प समाएर सोध्नुहोला, बाबु तैँले यो के गरे भनेर भन्नुहोला। बुझ्नुभयो? म एकछिन फेरि भन्न गएँ, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार कदापि चाहिँदैन। हस्, धन्यवाद। अर्को कुरा छ, अब देवदह नगरपालिका कहाँ पर्छ मलाई थाहा छैन, कोही देवदहको हुनुहुन्छ भने हात उठाइदिनु होला, गएर सोध्नुहोस् बेलुका देवदहको मान्छे हुनुहुन्छ भने। देवदहमा 2,11,55,000 को तपाईँको के भएछ, बेरोजो छ। अब एउटा अर्को खतरा हुन्छ, एउटा खर्च जम्मा दुई प्रकारको हुन्छ है, म कमर्सको भाषामा बोल्दैछु। एउटा चालु खर्च हुन्छ, एउटा पुँजीगत खर्च हुन्छ। चालु खर्च भने तपाईँका मन्त्रीलाई तेल हालिदिने, मेयर साहबलाई कहीँ जाँदाखेरि खर्च गर्ने, कर्मचारीको तलब भत्ता, होटलमा गएर बिल खाएको, यसलाई चालु खर्च भन्छ। अर्को पुँजीगत खर्च हुन्छ। पुँजीगत खर्च भने बाटो बनाउनु, घाटो बनाउनु, सडक बनाउनु, बिल्डिङ बनाउनु हुन्छ। यो दुईवटा खर्चभन्दा पनि अझ अर्को खर्च हुन्छ, जो यो दुईवटा खर्चभन्दा अर्को खर्च गर्नै पाइँदैन नेपालको नियमअनुसार। त्यो खर्चलाई मोज मस्ती खर्च भन्छ। त्यो मोज मस्ती खर्च देवदह नगरपालिकाले 20,83,72,000 गरेका छ। यो पैसा जनताको हो, यो मेयरको पैसा होइन। यदि यो डाटा गलत छ भने आएर फेस टु फेस बहस गर्नु र सर्वोच्चमा मुद्दा हाल्नुहोस्। यो 20,83,72,000 रुपियाँ नेपाली जनताको पैसा हो, ती देवदहका नागरिकको पैसा हो। त्यो पैसामा 5 करोड मात्रै शिक्षामा लगानी गरिदिया भए देवदहका प्रत्येक घरका विद्यार्थीहरू फ्रीमा पढ्न पाउँथे। नेपालमा पैसा छ, पैसा अरिङ्गालले लुटेका छन् भन्ने कुरा यहाँ प्रमाण छ। बुझ्नुभयो? 20,83,72,000 रुपियाँ त उनीहरूले के गरेर खर्च गरेछन् भने मोज मस्ती खर्च। न त त्यो पुँजीगत खर्च हो, न त चालु खर्च हो, त्यो अरू के खर्च हुन्छ? मोज मस्ती, रिल्याक्सेसन खर्च। यस्तो गर्न पाइँदैन जनताका प्रतिनिधि। यसरी भ्रष्टाचार गर्यो भने यो देश र जनताको पैसा, कृपया 20 करोड रुपियाँ भने सानो होइन। 20 करोड रुपियाँले देवदहका प्रत्येक घरमा शिक्षा, स्वास्थ्य र पानी फ्रीमा डिस्ट्रिब्युट गर्न सकिन्छ। यत्रो पैसा खर्च गरेका छन्। त्यस
भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन्छ।
मेरो एउटा जिज्ञासा, यो ज्ञानेन्द्र शाहीले भन्ने बित्तिकै नगरपालिका तपाईँले किन आत्तिनु पर्यो? होइन भन्ने बित्तिकै त्यसो आत्तिएको जस्तो त्यहाँ महसुस देखियो, आत्तिनु किन भयो? अर्को कुरा चाहिँ अब ज्ञानेन्द्र शाहीले अब यो होइन भन्ने खालको कुरा चाहिँ तपाईँले पुष्टि गर्नु, उहाँको विरुद्धमा तपाईँले के गर्नुहुन्छ? उहाँको अभिव्यक्ति त्यही नगरपालिका नगरवासी स्वयं त्यहाँ मेयरलाई चाहिँ परेको आक्षेप होला, त्यसमा के अगाडि प्रक्रिया बनाउँछ त्यो बताइदिनु।
अब हामी सबभन्दा पहिलो कुरा त हामी आत्तिएका होइनौँ। हामीले विभिन्न माध्यमद्वारा हाम्रा आय व्ययका कुराहरू सार्वजनिक गरिरहेका छौँ। तर उहाँले सार्वजनिक स्तरमा जुन तरिकाको अभिव्यक्ति दिनुभयो, नगरवासीहरू, यहाँका चाहिँ सचेत युवाहरू र देश विदेशमा रहनुभएका साथीहरूमा धेरै किसिमको जिज्ञासा पैदा भयो। त्यसै कारणले चुप रहन सकिएन र सञ्चार माध्यमबाट यहाँका चाहिँ नागरिक समुदायहरू, यहाँका राजनीतिक दलका माध्यमद्वारा यो तल्लो तहसम्म पुर्याउनुपर्छ र यस्ता कुराहरूलाई पर्दाफास गर्नुपर्छ। जसले आफूलाई नागरिक समाजका अथवा अभियन्ता अथवा चाहिँ परिवर्तनका अभियन्ता अथवा भ्रष्टाचारका चाहिँ विरुद्धमा लागेको भनेर उहाँले भन्दै हुनुहुन्छ, उहाँहरू कति सत्य र तथ्यमा हुनुहुन्छ। उहाँका कारणले ठुलो बलले स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसमा आस्था राख्ने माथि पनि ठेस पुगेको छ। उहाँले दलको कुरा गर्नुहुन्न, हामी दलका पार्टीका तर्फबाट आएका छौँ, त्यो कुरा ठिक छ, तर कुनै पनि दललाई नमान्ने र आफू पनि सत्य र तथ्यमा नहिँड्ने, यस कारणले भ्रम सिर्जना गर्न पाइँदैन भन्ने त्यसका विरुद्धको यो आजको पत्रकार सम्मेलन हो। भ्रम सिर्जना गर्ने, समाजमा अव्यवस्था चाहिँ गर्ने, नहुने कुराहरूलाई चाहिँ अतिरञ्जित गर्ने र यहाँको सचेत र केही चाहिँ व्यक्तिहरूलाई भ्रममा राखेर समाजमा चाहिँ अझै उच्छृङ्खल परिस्थिति निर्माण गर्ने, यो व्यवस्थालाई कमजोर बनाउने, जननिर्वाचित प्रतिनिधिका विरुद्धमा चाहिँ नकारात्मक भावना सिर्जना गर्ने जुन अभियान छ त्यसलाई चाहिँ रोक्नुपर्छ। त्यो पनि एउटा कारण हो। र अर्को कुरा, सार्वजनिक स्थलमा जसरी उहाँले नगरको मेयर अथवा जननिर्वाचित प्रतिनिधिले भ्रष्टाचार गरेको कुरा चाहिँ व्यक्त गर्नुभएको छ, त्यसका निमित्त हामी वैधानिक बाटोमा जानेछौँ। हामीले जुनसम्मको उपाय हुन्छ हामीले त्यो बाटो अवलम्बन गर्नेछौँ र उहाँलाई कानुनी कटघरामा उभ्याउनेछौँ। उहाँले जुन किसिमको परिस्थिति निर्माण भएको छ, उहाँले अन्त दिएका अभिव्यक्ति पनि यस्तै कल्पित होलान्, अरूलाई लगाएका आरोपहरू पनि कल्पित होलान्, सत्यमा आधारित छैनन् भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन्छ।
मेरो एउटा जिज्ञासा, यो ज्ञानेन्द्र शाहीले भन्ने बित्तिकै नगरपालिका तपाईँले किन आत्तिनु पर्यो? होइन भन्ने बित्तिकै त्यसो त्यहाँ महसुस चाहिँ देखियो, आत्तिनु किन भयो? अर्को कुरा चाहिँ अब ज्ञानेन्द्र शाहीले अब यो होइन भन्ने खालको कुरा चाहिँ तपाईँले पुष्टि गर्नु, उहाँको विरुद्धमा तपाईँले के गर्नुहुन्छ? उहाँको अभिव्यक्ति के नगरपालिका नगरवासी स्वयं त्यहाँ मेयरलाई चाहिँ परेको आक्षेप होला, त्यसमा के अगाडि प्रक्रिया बढाउँछ त्यो पनि बताइदिनु।
अब हामी सबभन्दा पहिलो कुरा त हामी आत्तिएका होइनौँ। हामीले विभिन्न माध्यमद्वारा हाम्रा आय व्ययका कुराहरू सार्वजनिक गरिरहेका छौँ, तर उहाँले सार्वजनिक स्तरमा जुन तरिकाको अभिव्यक्ति दिनुभयो, नगरवासीहरू, यहाँका चाहिँ सचेत युवाहरू र देश विदेशमा रहनुभएका साथीहरूमा धेरै किसिमको जिज्ञासा पैदा भयो। त्यसै कारणले चुप रहन सकिएन र सञ्चार माध्यमबाट यहाँका चाहिँ नागरिक समुदायहरू, यहाँका राजनीतिक दलका माध्यमद्वारा यो तल्लो तहसम्म पुर्याउनुपर्छ र यस्ता कुराहरूलाई पर्दाफास गर्नुपर्छ। जसले आफूलाई नागरिक समाजका अथवा अभियन्ता अथवा चाहिँ परिवर्तनका अभियन्ता अथवा भ्रष्टाचारका चाहिँ विरुद्धमा लागेको भनेर उहाँले भन्दै हुनुहुन्छ, उहाँहरू कति सत्य र तथ्यमा हुनुहुन्छ। उहाँका कारणले ठुलो बलले स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसमा आस्था राख्ने माथि पनि ठेस पुगेको छ। उहाँले दलको कुरा गर्नुहुन्न, हामी दलका पार्टीका तर्फबाट आएका छौँ, त्यो कुरा ठिक छ, तर कुनै पनि दललाई नमान्ने र आफू पनि सत्य र तथ्यमा नहिँड्ने, यस कारणले भ्रम सिर्जना गर्न पाइँदैन भन्ने त्यसका विरुद्धको यो आजको पत्रकार सम्मेलन हो। भ्रम सिर्जना गर्ने, समाजमा अव्यवस्था चाहिँ गर्ने, नहुने कुराहरूलाई चाहिँ अतिरञ्जित गर्ने र यहाँको सचेत र केही चाहिँ व्यक्तिहरूलाई भ्रममा राखेर समाजमा चाहिँ अझै उच्छृङ्खल परिस्थिति निर्माण गर्ने, यो व्यवस्थालाई कमजोर बनाउने, जननिर्वाचित प्रतिनिधिका विरुद्धमा चाहिँ नकारात्मक भावना सिर्जना गर्ने जुन अभियान छ त्यसलाई चाहिँ रोक्नुपर्छ। त्यो पनि एउटा कारण हो। र अर्को कुरा, सार्वजनिक स्थलमा जसरी उहाँले नगरको मेयर अथवा जननिर्वाचित प्रतिनिधिले भ्रष्टाचार गरेको कुरा चाहिँ व्यक्त गर्नुभएको छ, त्यसका निमित्त हामी वैधानिक बाटोमा जानेछौँ। हामीले जुनसम्मको उपाय हुन्छ हामीले त्यो बाटो अवलम्बन गर्नेछौँ र उहाँलाई कानुनी कटघरामा उभ्याउनेछौँ।